शरिर बिज्ञान। शरिर बिज्ञान के हो त? हाम्रो शरीर कसरी चलिरहेको छ त? शरीरमा कति बेला चाहिँ खाने, कति बेला नखाने, कति बेला सुत्ने, कति बेला उठ्ने, म यहाँहरूलाई यही भिडियो मार्फत सम्पूर्ण जानकारी दिन्छु। यहाँहरूले यो भिडियो हेरेर कतिसम्म लाभ लिन सक्नुहुन्छ यहाँहरूको कुरा हो। म प्रयास गर्छु। जस्तै हाम्रो शरीर भनेको 24 घण्टा चल्नको लागि कति बेला खाने कति बेला नखाने त हेर्नुहोस् है। बिहान शरीरको 3 देखि 5 सम्म फोक्सोको समय भयो। 3 देखि 5 सम्म फोक्सोको समय भएको हुनाले यहाँहरूले 3 बजीदेखि 5 बजीसम्म हाम्रो फोक्सोमा उठेर यसरी प्रकृतिमा गएर श्वास प्रश्वास लिन या फ्याँक्न सक्नुभयो भने तपाईँ स्वस्थ, फोक्सो स्वस्थ भयो। फोक्सो स्वस्थ हुनु भनेको तपाईँहरू स्वस्थ हुनुभयो, हामी स्वस्थ भयौँ। त्यस्तै 5 देखि 7 सम्म भनेको हाम्रो ठुलो आन्द्राको समय भयो। ठुलो आन्द्राको समय भएको हुनाले हामीले 5 देखि 7 सम्ममा मलत्याग गरिसक्नुपर्छ। मलत्याग गरेर हामी फ्रेस भयौँ भने हाम्रो बडीले के गर्दछ भने त्यति बेला ठुलो आन्द्रा रिपेयर गर्दछ। त्यो समयमा हामीले अनिवार्य गरेनौँ भने विभिन्न किसिमका रोगहरू त्यहीँबाट उत्पन्न हुन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यस्तै 7 देखि 9 सम्म भनेको हाम्रो अमाशयको समय भयो। यति बेला हामी भोजन गर्न सक्छौँ। हेर्नुहोस् है कति महत्त्वपूर्ण छ, भोजन गर्न सक्छौँ। 7 देखि 9 या ढिलोमा 10 बजीसम्म मजासँग तपाईँले अमिलो पिरो चिल्लो माछा मासु यहाँले के खान चाहनुहुन्छ त्यो चिज खानुहोस्, फरक पर्दैन। त्यस्तै 9 देखि 11 बजीसम्म भनेको अग्नाशयको समय भयो हो। अब 7 देखि 9 सम्म हामीले जुन खाएको कुरा छ 9 देखि 11 बजीसम्म पच्ने काम हुन्छ हो। त्यसैले यहाँहरूले ढिला खानुभयो भने यो खाना पच्दैन, सडेर गलेर जान्छ, विभिन्न किसिमका रोग लाग्छ। त्यो नलागोस् भन्नको लागि हामीले समयमा खान सक्यौँ भने हामी निरोगी बन्न सक्छौँ। अनि हाम्रो 9 देखि 11 बजीसम्म जुन पच्ने प्रक्रिया छ त्यो पच्ने प्रक्रिया अगाडि बढ्छ, पच्छ, पचेपछि हामी स्वस्थ हुन सक्छौँ। त्यस्तै हेर्नुहोस् 11 देखि 1 सम्म भनेको हाम्रो मुटुको समय भयो। अब हामीले 11 बजेदेखि 1 बजीसम्म ठोस आहार गर्न सक्दैनौँ कहिले पनि, मुटुको समय भएको हुनाले हामी खाना खान ढिलो गऱ्यौँ भने मुटुमा समस्या आउन सक्छ। 1 देखि 3 सम्म भनेको हाम्रो सानो आन्द्राको समय। अब कति वैज्ञानिक छ हेर्नुहोस्, परम्परामा मान्छेहरू 1 बजे टिफिन टाइम खान्थे, स्कुलमा पनि खाजा खाने समय हुन्थ्यो हो। हामी 1 बजेदेखि 3 बजीसम्म अब दिउँसोको खाना खान सक्छौँ। हेर्नुहोस् है, दिउँसोको खाना खानको लागि 1 देखि 3 बजीसम्मको समय छ। जति बिहान खान्थ्यौँ त्यसको ठिक आधा हामीले चाहिँ दिउँसो खान सक्छौँ है, 1 देखि 3 बजीसम्मको बिचमा खान सक्छौँ।